धन्यवाद बाबु।
अहिले जुन घण्टीघरमा आउनु भएको छ, खास तपाईँको उद्देश्य के थियो घण्टीघरमा आउनु चाहिँ?
रवि बाबुलाई धेरै अन्याय अत्याचार भयो।
हजुर।
यसो केही गर्छु, आफ्नै देशमा केही गर्छु भनेर आएको मान्छेलाई अहिले यस्तो अतिभन्दा अति अत्याचार गरेर यिनीहरूले संसारबाट कहीँ नेपाल अधिराज्यमै नजन्मिएको मान्छे आएर चाहिँ चुनाव लडेर संसद भएर संसद भवन छिरे जस्तो गरेर लखाथे। अनि त्यसको कारणले अति मन रोएर यसको न्यायलाई यो बाबुलाई न्याय दिनुपर्छ, जसरी पनि हामी नेपाली जनताले न्याय दिनुपर्छ। यो भनेको हाम्रो भाइ हो, हाम्रो छोरा हो भनेर अनि आएको बाबु।
अहिले यो हस्ताक्षर अभियानबाट नै रबि लामिछाने छुट्छन् र तपाईँको एउटा हस्ताक्षरले गर्दाखेरि रबि लामिछाने चाहिँ जेलबाट बाहिर मुक्त हुन्छन् भन्न सकिएला?
त्यो हस्ताक्षरले मात्रै छुटेला भनेर होइन बाबु, केही राहत होला भोलि उहाँलाई।
हजुर हजुर
अब जति हस्ताक्षर चाहिँ जनताले गर्नुभएको छ होइन, हाम्रो दिदीबहिनी दाजुभाइ स्वदेश विदेश साराबाट उहाँलाई हस्ताक्षर भएको छ।
हजुर
यो हस्ताक्षरले अहिले हाललाई नभए पनि भोलि 84लाई केही मद्दत गर्छ कि, यसले हामीलाई मद्दत दिन्छ कि भनेर नै यति गरेर एउटा हस्ताक्षरले भने थोपा थोपाले भैला भन्ने हो बाबु।
हजुर।
अब यो केही गरे पनि यो सरकारले सुन्दैन, यो सरकारको कान छैन, यो बहिरो सरकार भयो। सबै एमाले र नेपाली काङ्ग्रेसको संसद जति बहिरो भयो। यो बहिरोलाई बिउताउन केही यो हस्ताक्षरले नि केही कानमा घन्टी बज्छ कि, यिनीहरूको केही दया कतैबाट पलाउँछ कि भनेर नै आएको बाबु।
होइन, तर हजुरहरूले यसरी हस्ताक्षर गरिराख्नु भएको छ, विभिन्न ठाउँबाट आएर चाहिँ घण्टीघरमै उपस्थित भएर जुन आफ्नो हस्ताक्षर गर्दै
हजुर हजुर हजुर। म हाम्रै गाउँमा पनि जान्छु होला धादिङमा, तर म यहाँ आएको बेलामा कहिले गाउँ कहिले आउँछ आउँछ बरु यहीँ गएर नै गर्छु भनेर म पनि हतारले अस्ति आइपुगेको, आज यहाँ घन्टी
हजुर। होइन, तर सम्माननीय अदालतले चाहिँ के भन्दैछ भनेदेखि हस्ताक्षर अभियानले केही पनि हुँदैन भन्ने कुरा गरिराख नि त।
त्यो त अब सबै उनीहरूकोमा छ बाबु।
हजुर
अब अदालत भन्ने उनीहरूकै, पुलिस सबै अदालत सबै न्यायाधीश सबै अब उनीहरूकोबाट होला, चल्या होला होइन। हामीलाई त के थाहा, अब पढाइ लेखाइ छैन, हामी गाउँमा दुःख खेती किसान गरेर बसेका मान्छे, अब बच्चाहरूलाई पढाइ लेखाइ गर्ने आफूले पढाएको छैन।
हजुर,
अब त्यो कुराहरू त उनीहरूले बुझ्ने हो। त्यो बुझेर नै यो रवि बाबुलाई भाइलाई त्यो बुझेर नै यो अब यो केटो आएपछि अब हाम्रो चाहिँ हामीलाई केही न केही नित हरान गराउँछ।
उपाय छैन।
यो केटोले चाहिँ अब हाम्रो अब खाइ पाइ आइरहेको
एकलौटी रूपमा चाहिँ नेपाल चाहिँ एकलौटी रूपमा अहिलेसम्म 35 वर्षसम्म चलाएको राजनीतिक पार्टीहरूलाई चाहिँ एउटा भर्खरै खोलिएको पार्टीले चाहिँ दबाबमा राख्छ।
चलाएको पार्टीले अब 6 महिना पार्टी खोलेको 6 महिनामा 21-22 जना सांसद लिएर छिर्नुभयो। त्यो भएर पनि त्यो भएर नि रिसले डाहा भएर अब उहाँहरूको भोट त काट्यो नि।
हजुर
अब एमालेको, नेपाली काङ्ग्रेसको, माओवादीको भोट त काट्यो नि, काटेरै त आयो।
हजुर हजुर हजुर। त्यही भोट काटेकै आधारमा रबि लामिछाने यतिखेर जेलमा पर्न बाध्य भए।
अब यो अहिले 6 महिना भयो पार्टी खोलेर त्यो केटाले यति चाहिँ लिएर आउँछ भने भोलि त यसले त
हजुर। होइन, रबि लामिछाने दुई दुईचोटि गृहमन्त्री बनिरहँदा, होइन, दुई दुईचोटि गृहमन्त्री बन्दाखेरि सुन्नु न, रमेश लेखक जो अहिले हालको गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफैले भन्नुभएको थियो कसैको गल्ती छ भने स्वत कारबाहीमा राख्नुपर्छ।
मन्त्री बनेर त्यत्र हिन्दीमा, फेरि नेपालीमा हो र हिन्दीमा।
त्यो सुन्नु भएको छ हजुरले? के भन्नुहुन्छ त? अहिले भिजिट भिसा प्रकरणमा उहाँ आफै मुछिनु भएको छ,
मलाई अब त्यतिखेर रबि लामिछाने बाबु त्यतिखेर गृहमन्त्री हुँदाखेरि त्यसो भनेको मान्छेले अब अहिले आफै गृहमन्त्री हुँदा खै फेरि अहिले त छैन र चुपचाप राजीनामा दिनु नि छैन।
राजीनामा दिन पनि डराइराख्नु भयो।
अब छानबिने समिति बनायो भने छ छलछाम, अब त्यो सबै आफ्नै के को त्यहाँ छानबिन हो नि, के को के हो नि, अब यही गरिरहेछन् बाबु।
हजुर।
अब यो अति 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 भएपछि अब ढुङ्गो नि पोल्छ, अति भएर पछि भुङ्गो नि बोल्छ,
यो अति भइसके पछाडि तपाईँ जस्ता
ढुङ्गो पनि बोल्छ। हामी जस्तो अनपढ हो त नि, हामी यहाँ केही नजाने, हामीले केही, हामी अब बच्चाहरू त देश विदेश पनि पुगेका छन् बाबु, तर हामी त यो नेपाल घर छोडेर कहीँ गएको छैनौँ र पनि अब हामीले त यति बुझेछौँ भने अहिलेको हाम्रो छोरा छोरा नाति छोरा छोरी दिदी बहिनी दाजुभाइ कति बुझेको छ भने अब अति भएपछि बाबु
व्यक्ति चाहिँ होइन, त्यही बुझेर नै त अहिले देश तथा विदेशमा चाहिँ रबि लामिछाने विरुद्ध चाहिँ यो प्रतिशोध भएको, रबि लामिछानेमाथि प्रतिशोध भएर यो हस्ताक्षर कार्यक्रम चाहिँ हो, हस्ताक्षर अभियान चाहिँ चलिरहेछ नि त,
हजुर भनेर भन्ने चलिरहेछ चलिरहेछ। हाम्रो जुन जहाँ जहाँ हाम्रो छोरा नाति पुगेको छ त्यही त्यही ठाउँबाट चलिरहेछ।
चलिरहेछ। त्यही भएर व्यक्तिगत तर्फबाट तपाईँ पनि सिधै घण्टीघर आइपुग्नु भयो होइन?
आइपुग्नु सिधै म पनि अतिभन्दा अति
तर एउटा अहिले यो बजारमा हल्ला चाहिँ के चलिरहेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बुढाबुढी मात्रै लिएर आइराख्नु भएको छ हस्ताक्षर गराउन, उहाँहरूलाई चाहिँ प्रलोभन देखाएर ल्याएको हो भन्ने पनि एउटा आरोप लागेको छ नि त। तपाईँ पनि त्यो आरोपभित्र पर्नुभयो या पर्नु भएन, या यो गलत हल्ला चाहिँ फिजाइएको हो कि के लाग्छ हजुरलाई?
परेको छैन बाबु, म परेको छैन। मेरो खुसीले, मेरो भित्रैबाट मेरो आत्मादेखि नै क्या गल्ती अति भयो है रवि भाइलाई अत्याचार गरे, म त्यो ठाउँमा कहिले पुगौँ भनेर मेरो खुसीले भित्री मनबाटै आएको हो बाबु, मेरो खुसीले आएको।
हजुर हजुर
मलाई मेरो छोरा छोरी मेरो कसैले जानु भने पनि होइन, मेरो खुसीले आएको हो। भोलि उनीहरू कहाँ हुन्छन् के हुन्छन् अब चुनाव होइन, नेपाल होला नि बाहिर त्यो आफ्नो ठाउँ छ।
हजुर
अहिले मेरो खुसीले मलाई साह्रै चित्त दुखेर साह्रै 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 नै अति नै चित्त दुखेर मेरो खुसीले आएको।
हजुर, कसैको प्रलोभनमा पर्नु भएको छैन।
त्यति छैन छैन, म पर्दै पर्दिनँ, म पढ्दै पर्दिनँ। म मेरो मनको खुसी हुन्छ, मेरो मनको इच्छा हुन्छ, म मेरो इच्छा हुन्छ।
यस्तो यो गलत कुरा फैलाउने जो व्यक्तिहरू हुनुहुन्छ होइन, कतिपय त तपाईँको हार्दिक श्रद्धाञ्जली भनेर पनि पोस्ट गरेको देखिएको छ, उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ त?
त्यो फैलाइहाल्छ नि बाबु। उहाँलाई त्यो भने आशीर्वाद मेरो रवि भाइको आयु बढेको हो, आयु बढ्ने हो।
ए, आयु बढेको।
त्यो त्यस्तो भन्ने त्यस्तो वचन, त्यस्तो तुच्छ वचन आज यस्तो ठाउँमा बसेको मान्छेलाई आज चाहिँ त्यत्रो चाहिँ 100 डिग्रीको गर्मीमा त्यस्तो ठाउँमा चाहिँ टिनको छाना मुनि लगेर हालेर पनि चित्त नबुझेर यस्तो लेख्नेलाई के भन्छन्, के भन्छन् भन्ने ठाउँ छ।
सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको थियो, हिजो आयो अभिव्यक्ति पनि दिनुभएको छ, त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ त हजुरले?
ए बाबु म यसरी उसरी अब ताला चाबी सबै उनीहरूको हातमा छ। ताला चाबी उनीहरूको हातमा भए मान्छेले जे बोले नि हुन्छ। अहिले सबै सरकार उनीहरूको, ताला उनीहरूको, चाबी उनीहरूको, अड्डा उनीहरूको, अदालत उनीहरूको होइन, सबै अहिले उनीहरूको छ।
हजुर।
अब सधैँ यो दिन नआउला होइन। अब त्यस्तो अब उनीहरू त्यस्तो मान्छेहरूलाई के बोल्ने र के भन्ने, म त्यस्तो मान्छेहरूलाई भन्ने शब्द छैन, छैन, मलाई शब्द छैन।
छैन।
म ए रवि भाइकै लागि आएको हो। रवि भाइलाई चाहिँ सब सारा नेपाली जनताले साथ दिएर न्याय पाऊँ, छिटोभन्दा छिटो रवि भाइ 84 भन्दा अघि नै रवि भाइ रिहा भएर हामीले बुटोल जान नसके बुटोलबाट रिहा भएर घण्टीघरमा ल रवि भाइ रिहा भयो अरे भनेर घण्टीघरमा फुलको माला लिएर आएर रवि भाइको चुनावभन्दा अगाडि चुनाव भएपछि त हामी त्यसै नै हामी अदालतमै त्यो भोट लिएर त्यहीँ नै गन्ने भोट भइहाल्छ होइन।
हजुर हजुर,
त्योसम्म नपुगोस्, बाबुलाई कष्ट भएको छ।
सर्वसहमत चाहिँ उहाँलाई चाहिँ
त्योभन्दा अघि नै रिहा भएको देख्न पाऊँ। अबिर माला यसरी अहिले जसरी हस्ताक्षर गर्न घण्टीघरमा आएको छ त्यसरी नै अबिर माला लिएर आएर रवि भाइलाई खुवाइदिनु। त्यति हुन्छ।
हस्, समय सन्दर्भको लागि धन्यवाद।